Hello and welcome to my channel. अर्को भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यसो घुम्दै घुम्दै अलिकति हतार भएको कारणले भिडियो बनाउन पाएन। आउँदाखेरि म मिउरा भन्ने ठाउँमा आएको छु, मिउराको लाइट हाउस अहिले एकछिनमा तपाईँहरूलाई देखाउने नै छु। र बाइक चाहिँ यस्तो छ, म हाइवे आएको थिएँ अनि हाइवेमा हावा डेन्जर लाएर अब झन् अब साउन्ड पनि त्यस्तै आउने, त्यही भएको भएर मैले चाहिँ भिडियो चाहिँ खिच्न पाइनँ, त्यसको लागि माफ गर्नु। जाँदाखेरि चाहिँ म पक्कै पनि भिडियो बनाउने नै छु, देखाउने छु। आउँदाखेरि चाहिँ मैले भिडियो बनाउन सकिनँ। र बाहिर चाहिँ यस्तो छ कि बाहिर सब हरियाली हेर्नु न, खतराको ठाउँ छ। उतापट्टि समुद्र छ, अहिले हामी समुद्रको छेउमा पनि जानेछौँ। र आज चाहिँ मेरो बाइक चेकअप गरेर चाहिँ म चाहिँ अनि भाइहरू पनि मिउरा जाँदै रहेछ। म चाहिँ हाइवे इटिसी चढेर आएको भएर चाहिँ छिटो भयो, उनीहरू चाहिँ अझै आउनलाई 10 मिनट लाग्छ भनेको छ। त्यति बेलासम्म चाहिँ म पर्खिँदै बसिराखेको छु। हेरौँ अब फर्किँदाखेरि ब्याट्रीले कतिसम्म साथ दिन्छ। लगभग ब्याट्री पनि 61% छ। मैले भ्याएसम्मको म तपाईँहरूलाई देखाउने छु। प्लिज च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल बाहिरको सिन चाहिँ यस्तो खतरा छ है। आज चाहिँ त्यसको बाइकको चाहिँ ओइल चेन्ज गर्यो अनि के के छ उनीहरूले सब भित्रको सबै चेक गरेर अहिले चाहिँ म शीतलामा बाइक रोकिराखेको छु। केही छैन, न पसल छ न के छ। भोक लाएर हैरान भइसक्यो, त्यो भेन्डरबाट जुस किनेर खाएँ, त्यति नै हो। अहिले चाहिँ हामी लाइट हाउसमा आइपुगेका छौँ र बाहिर दुईजना भाइहरू पनि भर्खरै आइपुगे।
साथीभाइहरू
समुद्र हेर्नुपर्छ अब।
ओहो, यो अन्त लाइन।
ओ यो हो नि त लाइन। Light house. ल खतराको ठाउँ रहेछ समुद्र। कहाँ हो कहाँ हो?
साथीभाइहरू यहाँ आइसक्यो।
तर
धरहराको छेउमा होइन,
चाहिँ खतरै चलिरहेछ।
समुद्रको पानी। अर्को भ्लगर हुनुहुन्छ है साथीभाइहरू, सब्सक्राइब सब्सक्राइब।
गुरुङ मोटो ब्लग।
म चाहिँ कस्तो भ्लग भन्नु अलिक देखाउनै मिलेन।
यो चाहिँ मिउराको लाइट हाउस। अब हामी यो पछि कता जान्छौँ विपुल भाइ?
अब हामी यहाँ जोगासीमा भन्ने छ, अनि त्यहाँनिर पनि यस्तै राम्रो, त्यहाँ जाने बाटो चाहिँ एकदम राम्रो छ कि बाइकरलाई चाहिँ एकदम दामी एउटा डेस्टिनेसन हो यो, योकोसुका नजिकै।
हो, ओके।
तिमीले उल्टो भनेको के भतिजा, जोगासीमा जोनसिना आइल्यान्ड हो त्यो।
ए जोनसिना सीमा हो, जोनसिना आइल्यान्ड।
साथीभाइहरू जोनसिना है, जोगासीमा होइन नि।
जोगासीमा होइन, सही
ल समुद्रहरू हेर्नुहोस्,
आइल्यान्ड हामी जान गएको।
कोरिया देखाइदिएन, कोरिया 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 साथीभाइ यो
यस्तै छ। कोरिया ऊ त्यो पारीको।
उता दाहिनेतिर त्यो चाहिँ श्रीलङ्का।
कोरिया।
हामी चाहिँ समुद्रको छेउमा आइसकेका छौँ। यो अन्त लाइन आमामामा सही रहेछ।
उहाँ जाने, उहाँ जाऊँ,
पानीबाट जानु यही ठाउँमा जानु।
यताबाट जाऊँ विपुल, ऊ त्यो ढुङ्गा जाऊँ।
बालुवा बालुवा समुद्रको छेउमा आइयो। छाल खत्रै लागेछ।
क्या यार,
नोरी लिएर जाऊ,
भयो भने बाइकै गनाउँछ अहिले फेरि।
नदीको पकौडा बनाएर
पकौडा बनाएर खाइदिने हो।
माछै माछा गनाएछ हौ। दिपेशलाई एकदम मनपर्ने भयो। उता धेरै नजाउँ।
यो फुजी भोल्क्यानो साथीभाइहरू कालो अझै पनि छ है।
ओहो, फुजिसानको भोल्क्यानो देश।
यहीँसम्म आउँछ होला कि ठुलो छाल आयो भने त है।
आउँदैन, आउँदैन। यो त पानी
धेरै उता नजाऊँ केटा, भरे फर्किँदाखेरि तनाव हुन्छ।
अन्त रमाइलो हुन्छ।
नजाऊँ के धेरै।
रमाइलो हुन्छ अरे।
केटाहरूले कता लिएर आयो आयो। हावा चाहिँ डेन्जरै चलिरहेछ साथीहरू।
समुद्रको हो कि खोलाको भनेर चेक गरेको।
यो समुद्रको पानी घर जाँदा छेर्लौ नुनिलो पानी।
आमा, यहाँ कस्तो पौडी खेल्नु मन लाग्ने खालको छ यार ढुङ्गाको कोप्चामा।
है, पोखरो जस्तो कि डुबेर बस्ने के।
हो नि, त्यही त।
आमामामा, यस्तोमा त पौडी खेल्नै सकिन्न त्यहाँ कि।
कहाँ सकिन्छ भने यो छाल हेर्नु, ढुङ्गालाई पौडी खेल्न गाह्रो
गाइजहरू, यो चाहिँ बालेन सरकारले बनाएको समुद्रमा नेचुरल स्विमिङ पुल देख्नु हो। समुद्रबाट पानी आउँछ यहाँ।
त्यो अघिको माथि हामी अघि माथि थियौँ, अहिले तल आइपुग्यो। शीतलो हुँदो रहेछ। यी विपुल, फ्रेस नोरी त यहाँ छ, फ्रेस नोरी।
ल्याउ
ल कस्तो कलरको खाने तिमी? ल चाहिँ समुद्र खतरा छाल आएछ। ल समुद्रमा आइयो साथीहरू, मजाको ठाउँ रहेछ। टाढा पनि आइयो। कस्तो फिल भइरहेछ तँलाई?
हो, बब्बाल रमाइलो, कुल रिल्याक्स्ड, यस्तो मजा आइरहेछ अब साथीभाइहरू।
फिल्म सुटिङ चलिरहेको छ। हाम्रो क्यामराम्यान हुनुहुन्छ प्रवेश दाई र हाम्रो एक्टर मोडल रहेको छ मिस्टर दिपेश। Let's go.
भतिजु हेर न के हो त्यो।
डुङ्गाहरू चलिरहेछ, ठुल्ठुलो डुङ्गाहरू। ल आमामामा, छाल खत्रै आएछ। अब यहाँबाट चाहिँ हामी फेरि अर्को जोगासीमा के के भन्ने ठाउँमा जान्छौँ। आज चाहिँ पक्का टुर हुने भयो, मजा आइरहेछ। ल अहिलेलाई चाहिँ म यहीँ रोक्छु, माथि गएर भेटौँला है। ल फेरि पनि welcome छ च्यानलमा। मेरो बाइक चाहिँ विपुल भाइले टेस्ट राइड हान्ने अरे। ल बाइक चाहिँ जेस कम्फोर्टेबल जस्तै रहेछ, खुट्टा चाहिँ ठ्याक्क भेट्ने। ल अब चाहिँ हामी यहाँबाट जोगासीमा भन्ने ठाउँमा जाँदैछौँ।
हामी दाइको बाइकलाई टेस्ट राइड गर्दैछौँ 10 मिनट मात्रै। म दाइलाई पनि दिन्छु।
ल फेरि पुग्छ राइट, खतरा देखेछ। मलाई पन्जै लाएन, पर्दैन होला नि पन्जा।
ल एकछिन 10-12 मिनटको लागि। कस्तो छ विपुल भाइ? हो त्यो बानी हुन्छ। यो फेरि मलाई हेब्बी अगाडि लगाइरहेछ कि फेरि। पखम एकछिन दिपेशलाई बटार्नै पर्दैन। ल आम्मामामा हावा चाहिँ डेन्जरै चलिरहेछ। ल अब यहाँबाट चाहिँ हेर न कति कम्फोर्टेबल छ भाइ यार, केही गर्नै पर्दैन कि, स्मुथ छ के। ए आरपिएम 4000 कटेपछि फेरि अग्नि हो नि फेरि। कुद्ने क्या कुद्ने।
In 600 meters, turn left.
ओइ केमा पऱ्यो, खाल्टो रहेछ क्या मेरो। फेरि हेब्बी स्मुथ भएको हो र, अहिले स्मुथ छ नि त ह्यान्डलिङहरूदेखि लिएर साउन्ड पनि सही मजा आउँछ। 10वटा बाइक ल्याऊ, रेभेल बाइक। 10वटा होइन, 3टा चाहिँ लिएर आऊ, पर्दैन, छोड्ने मात्र। हालिसकेँ मैले तेल। थोमारे छ है साथीहरू,
At the stop sign.
फेरि उल्टो रहेछ फेरि यसको फेरि है इन्डिकेटर। बोलेछ बोलेछ। ल कस्तो अप्ठ्यारो लाग्यो मलाई,
Continue for 5 kilometers.
Horn पो बजाउनु लाग्यो है। सही देखेछ, डेन्जरै हान्छ नि। त्यही त अघि मलाई त्यही उडाउला जस्तो गरेको त नि। अनि अलिकति रेस्ट लिकन रात कुद, क्लच लिनै परेन, बटारिराख अनि गियर चेन्ज गर न। गियर झार्दाखेरि चाहिँ एस्केलेटर नलिकन तल गियर डाउन गर्ने, धेरै फरक। हावा चाहिँ डेन्जरै। यसको कर्नरिङ यस्तो राम्रो छ भाइ, हेभी कन्फिडेन्स हुन्छ कि कर्नरिङ हान्दाखेरि नि। ए लिस्केला के होला भन्ने डर मान्नै पर्दैन। तिम्रो बाइक चलाएको फेरि जति बढाएर नि कुद्दै नकुद्दै जस्तो लाग्यो। मेरो बाइक चाहिँ विपुल भाइले टर्नेलमा हान न। आम्मामामा बेस, ठिक छ ठिक छ।
ए हरनतिर पो हात जान्छ त। हावा त डेन्जरै चल्ने हो कि समुद्रको छेउतिर त हावै हो। अब त गर्मी लाग्यो नि केटा यार। तेरो स्कुटर त हुत्तायो होला त, स्कुटर त हुत्तायो होला त। आमा सही देख्दो रहेछ हौ। के हो कुद्दैन क्या विपुल भाइको बाइक? अँ गुन्द्रुक बनाएछ। बिस्तारै है केटा। पुलिस छ, पुलिस, ए पुलिस हो, पुलिस, पुलिस हो। स्पिड कुदाएर होला नि। अँ अँ धेरै नकुताम साथीहरू। मलाई त तराईतिर आयो जस्तो लागिरहेछ हौ, तराईतिर। ल एससी प्रोजेक्टको साइलेन्सर हाल्नु पर्ला कि भनेर। एससी यत्तिकै छोडिदिन्छ बाटो। सब्जी बेच्ने ठाउँ रहेछ।
At the light, turn right, then turn left.
सोरुममा त तेल मात्र हो। मेरो नि राइटै हो।
At the light, turn left.
को हिरो यस्तो भइहाल्छ नि। इन्डिकेटर मारौँ विपुल भाइ।
त्यो क्विक सिफ्टर चलाउनु बानी भयो र तिम्रो गियरमा नि मैले चाहिँ क्लचै नले हान्न खोजिरहेछु, साह्रो रहेछ। तिमीलाई उडाउँछ है भाइ। मलाई त विन्डसिल्ड छ के अरे, ढुक्क
In 500 meters, turn right.
ढुक्क भाइ, ह्यान्डल हातमा समात, तिमीलाई केही हुँदैन, बाइक उडाउँदैन, मान्छे चाहिँ उडाउँदैन, ह्यान्डलमा च्याप्प समातेर राख भने।
Turn right, then your destination will be on the left.
Right, हात ए तल होइन भाइ। दिपेश स्कुटरले चाहिँ हातै उडाउँदैन भने। हो, रेस्टुरेन्ट खाने ठाउँहरू नपाउने के, यस्तो उजाड ठाउँ, यस्तै एरियातिर। राइट, फर्का फर्का केटा रहेको छ बाइक, फर्का फर्का। कुम्बिनी भयो नि हुन्छ यार, कुम्बिनी भयो नि हुन्छ यार, ओनिगिरी भयो नि खान त हुन्छ। त्यसले त सामान त किनेर त आएछ। अब रेस्टुरेन्ट गए ढिलो हुन्छ भाइ। कुम्बिनी होइन, खाने ठाउँ खोजौँ बुक, कुम्बिनी सुम्बिनी होला नि। त्यही त, त्यो त उता बजारतिर भयो नि। हो, बाइक छ, पाइन्छ हाल्नु। त्यही गरौँ, त्यही गरौँ। ओके। अरे इन्डिकेटर कता रे? ए सासामी मात्रै छ त केटा हो, सासामी मात्रै छ त यार। यो के खुल्ला हो कि बन्द हो? ओके। होइन छैन। कता कि लिनुपर्ने हो?
押しボタンを押して駐車券をお取りください。場内の案内表示に従っ
थाहा पाउँदो रहेछ है। ल अब चाहिँ हामी पेट पूजा गर्छौँ साथीहरू। यता छ नि ठाउँ।